हाम्रो भर्खर भर्खरै सम्माननीय उपराष्ट्रपतिज्यू, हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। कृपया उहाँहरूलाई स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। यस क्यान महासङ्घ अन्तर्जिल्ला स्तरीय सम्मेलन 2072 समुद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुन क्यान महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्री दिनेश कुमार थपलियाज्यू, सचिव सूचना तथा सञ्चार मन्त्रालय, श्री दिगम्बर झाज्यू, अध्यक्ष नेपाल दूरसञ्चार प्राधिकरण, उहाँहरू सबैकोबाट यस कार्यक्रमको भव्यताका सफलताको लागि शुभकामना सन्देश हामीले पाइसकेका छौँ। को लागि हामीलाई धेरै सहयोग गर्नुहुने महानिर्देशक सूचना प्रविधि विभाग वीरेन्द्र कुमार मिश्रज्यूलाई पनि डायसमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी माननीय सभासद विदुर सापकोटा, क्षेत्र नम्बर 4 का सभासद हुनुहुन्छ, उहाँलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक आनन्दराज खनाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी श्रीमान नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाका अध्यक्ष श्री नारायण सापकोटाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी काभ्रे जिल्लाका अध्यक्ष नवराज भुर्तेलज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै सदस्य शेखरनाथ दुलालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस पछाडि हामीहरूको प्रमुख अतिथिज्यू लगायत हाम्रा विशेष अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। एसोसिएसन अफ नेपालले 2 दशक लामो यात्रा पार गरी 2071 साल पुस 19 गते कम्प्युटर एसोसिएसन नेपाल महासङ्घको रूपमा परिणत भएको छ र आज यस महासङ्घको संरचनाभित्र 53वटा जिल्ला शाखा तथा can USA, can Japan जस्ता दुईवटा अन्तर्राष्ट्रिय शाखाहरू समावेश छन्। नेपालको चौतर्फी विकासका लागि सूचना प्रविधिको अनिवार्य आवश्यकताको महसुस गरी सूचना प्रविधि मन्त्रालयको स्थापनाको लागि तत्कालीन क्यानले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गर्दै आजको दिनमा पनि देशव्यापी रूपमा सूचना प्रविधिको पहुँच पुर्याउन उत्तिकै सशक्त भूमिका निर्वाह गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि क्यान महासङ्घले यस क्षेत्रमा अझ बढी योगदान पुर्याउने कुरामा हामी कटिबद्ध छौँ। क्यान महासङ्घका महासचिव श्री विश्वराम बलामीज्यूलाई अनुरोध गर्न चाहन्छु।
सूचना सञ्चार प्रविधिलाई एज अ टुल्सको रूपमा प्रयोग भइरहेको अवस्था छ। यसको प्रयोग बिना सायदै कुनै काम गर्न सम्भव होला। यस्तो महत्त्व बोकेको सूचना सञ्चार प्रविधिलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएन भने हामी अझ धेरै पछाडि धकेलिने प्राय निश्चित छ।
चाहे त्यो सरकारी स्तरबाट होस् या निजी क्षेत्र, चाहे त्यो सहरी क्षेत्रमा होस् या ग्रामीण क्षेत्रमा, वा चाहे त्यो एउटा सानो बालकलाई होस् या वृद्धलाई, आज सूचना सञ्चार प्रविधिको महत्त्व सबैलाई त्यति नै छ। जहाँसम्म नेपालको सन्दर्भमा जबसम्म सूचना सञ्चार प्रविधि ग्रामीण भेगसम्म पुग्न सक्दैन तबसम्म क्यान महासङ्घले बोकेको ई नेपालको परिकल्पना साकार हुँदैन भन्ने हाम्रो ठम्याइ हो।
धन्यवाद महासचिवज्यू। यस पछाडि हाम्रो उद्घाटनको समय रहेको छ। आजको यस क्यान महासङ्घको अन्तर्जिल्ला स्तरीय सम्मेलन 2072 को भव्य डिजिटल समुद्घाटन माउसलाई क्लिक गरिदिनु हुनलाई आजका प्रमुख अतिथि तथा सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
शुभारम्भ। क्यान महासंघ अन्तर्जिल्ला स्तरीय सम्मेलन 2072 आतिथ्यता शाखा क्यान महासंघ काभ्रे।
र त्यो पनि आज हाम्रो प्रमुख अतिथिज्यूको हातबाटै विमोचन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अन्तर्जिल्ला जिल्ला स्तरीय सम्मेलन 2072 को बारेमा केही कार्यक्रमबारे प्रकाश पारिदिनु हुनका लागि यस क्यान महासङ्घ केन्द्रीय समितिका सदस्य तथा यस कार्यक्रमका संयोजक श्री शेखरनाथ दुलालज्यूलाई डायसमा आइ केही हाइलाइट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अन्तर्जिल्ला स्तरीय सम्मेलन 2072 ले नेपालको सूचना तथा सञ्चार प्रविधिको विकास र विस्तारमा गैर सरकारी क्षेत्रबाट भएको ऐतिहासिक उपलब्धिको रूपमा नेपाली सूचना तथा सञ्चार क्रान्तिको इतिहासमा नामाङ्कन हुनेछ भन्ने अपेक्षा लिएको छु। प्रविधिको स्थानीयकरण गर्दै ग्रामीण स्तरसम्म पहुँच पुर्याएका क्यान महासङ्घका 53 जिल्ला शाखाहरूको अध्यक्ष, सचिव, कोषाध्यक्ष र अन्य पदाधिकारीहरूको सहभागितालाई मुख्य आधार बनाइएको यस सम्मेलनमा मूलत दुईवटा विषयहरू क्यान महासङ्घको नेतृत्वको क्षमता अभिवृद्धि र नेपालको आर्थिक समृद्धिमा सूचना तथा सञ्चार प्रविधिको उपदेयतामाथि 2 दिनको छलफल र बहस केन्द्रित हुने कुरा अनुरोध गर्न चाहन्छु। संस्थागत संरचनामा परिवर्तन भएको छ। प्रविधिले समाजको संरचना परिवर्तन गरिदिएको छ। प्रतिस्पर्धाका क्षेत्र र आधारहरू परिवर्तन भएका छन्। सोच, शैली, काम, तौरतरिका नेतृत्वले आफूलाई खार्नुपर्ने भएको छ। दूरदर्शी सक्षम नेतृत्वले नै समाज, संस्था, देशको परिवर्तन ल्याउने सक्दो रहेछ भन्ने उदाहरण हाम्रो सामु स्पष्ट छ।
त्यसै गरी म मन्तव्यको क्रमलाई अगाडि बढाउँदै आतिथ्य गरिरहनुभएका क्यान काभ्रे शाखाका अध्यक्ष नवराज भुर्तेलज्यूलाई मन्तव्य राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सूचना प्रविधिको विकासको लागि एउटा उर्वर भूमिको रूपमा स्थापित हुनको लागि IT park जस्तो गरिमामय पार्क हामीमा छ र यो IT park मार्फत जुन उद्देश्य लिएर थालनी गरिएको थियो, जुन हिसाबले IT park निर्माण गरिएको थियो, त्यो हिसाबले IT park सञ्चालन हुनुपर्छ भन्ने हाम्रो स्थापनाकालदेखिको माग हो र यो माग अहिलेसम्म पनि साकार हुन सकेको छैन। र यो माग साकार गराउने कुरोमा यो सम्मेलनले विशेषतः एउटा एजेन्डाकै रूपमा क्यान महासङ्घको एजेन्डाका रूपमा लानेछ भन्ने मैले आशा गरेको छु। त्यसै गरी नेपाल सरकारले साइबर सिटीको रूपमा साइबर सिटीको अवधारणा विकास सँगसँगै काभ्रेका पनौती, बनेपा र धुलिखेल नगरपालिकालाई समेटेर त्यतिखेर 3वटा मात्र नगरपालिका भएको स्थितिमा 3वटा नगरपालिकालाई समेटेर र हालै 5वटा नगरपालिका भइसकेको परिप्रेक्ष्यमा पाँचैवटा नगरपालिका पाँचखाल, दाप्चा काँचीखण्ड, धुलिखेल, पनौती र बनेपा पाँचैवटा नगरपालिकालाई साइबर सिटीको रूपमा अगाडि बढाउने कुरोमा नेपाल सरकार लाग्ने नै छ भन्ने मैले आशा गरेको छु।
क्यान काभ्रे शाखाका अध्यक्षज्यू, मन्तव्यको क्रमलाई अघि बढाउँदै म नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक श्रीमान आनन्दराज खनालज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन डायसमा अनुरोध गर्न चाहन्छु।
एउटा विद्युतीय सुशासन, दोस्रो भनेको ग्रामीण भेगसम्म सूचना प्रविधिको पहुँच र प्रयोगमा विस्तार, र तेस्रो भनेको सूचना प्रविधि उद्योगको विस्तार। अब तिनटै कुरामा विद्युतीय सुशासनमा यहाँ अब केही हदसम्म विभिन्न मन्त्रालय र विभाग स्तरले आफ्नो आफ्नो कार्यक्रम सुरु गरेको यहाँहरू सबैलाई अवगतै छ। जस्तै अब केही जिल्लाहरू आफ्नै स्तरमा नागरिकता प्रदान गर्ने कम्प्युटरको माध्यमबाट, त्यस्तै अब नेसनल आइडी प्रोजेक्ट जुन ठुलो प्रोजेक्टको रूपमा छ त्यो सुरु अझ प्रोक्योरमेन्टकै प्रोसेसमा छ। त्यसपछि अर्को महत्त्वपूर्ण भनेको जसरी भोटर आइडीको हामी कुरा गरौँ, प्लानिङ कमिसन, इलेक्सन कमिसनको, त्यसमा पनि धेरै अगाडि बढिसकेको अवस्था सबैलाई थाहा छ। अब यातायात जुन भेहिकल रेजिस्ट्रेसन सम्बन्धी त्यसमा पनि अटोमेसन सुरु भइसकेको अवस्था छ। त्यस्तै लोकसेवा आयोगको फर्म भर्ने, अनलाइन फर्म भर्न सक्ने अहिलेको विद्युतीय सुशासन अन्तर्गतको प्रोजेक्ट मध्येको महत्त्वपूर्ण हो। र साथै सबभन्दा महत्त्वपूर्ण जुन अहिले हामीले ट्याक्सको कुरा गरौँ भने त्यसमा मूल कर, आयकर र अन्तःशुल्क तिन र टिडिएस समेत अनलाइन फर्म कर विवरण भर्ने व्यवस्था भएको सबैलाई अवगतै छ। त्यसले ठुलो फड्को मारेको छ। र त्यस्तै कम्पनी रजिस्ट्रारको कुरो पनि सम्पूर्ण कार्य अहिले कम्प्युटरबाट अटोमेसन र करदाताले र जसले कम्पनी रजिस्ट्रेसन गराउन चाहन्छ तिनीहरू सबैले त्यसबाट सम्पूर्ण विवरण हेर्न सक्ने अवस्था छ। नेसनल पोर्टल नेपाल सरकारका त्यो पनि अहिले सञ्चालनको अवस्थामा छ र त्यसमा त्यो वेबसाइटबाट सबै इन्फर्मेसनहरू सम्बन्धित सूचना जसलाई जे चाहिन्छ त्यो प्राप्त गर्न सक्ने अवस्था छ।
र आजको प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू को तर्फबाट मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
अन्तर्जिल्ला स्तरीय सम्मेलनमा तपाईहरूमाझ उपस्थित हुन पाउँदा खुसी लागेको छ। सूचना तथा सञ्चार प्रविधि आर्थिक समृद्धिको मूल आधार भन्ने नाराका साथ आज र भोलि चल्ने तपाईहरूको यो सम्मेलनको भव्य सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सूचना तथा सञ्चार प्रविधि जस्तो दूरगामी महत्त्वको विषयमा यस किसिमका कार्यक्रमहरू राख्नु भएकोमा आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न जिल्लामा महासङ्घको शाखा स्थापना गरेर देशको ग्रामीण स्तरसम्म सूचना प्रविधिको पहुँच पुर्याउने जस्तो महत्त्वपूर्ण काम गरेकोमा म यस अवसरमा कम्प्युटर एसोसिएसन महासङ्घप्रति पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निसन्देह वर्तमान युग सूचना प्रविधिकै युग हो। संसार डिजिटलमय हुँदै गर्दा यो हाम्रो जीवनको अभिन्न अङ्ग भइसकेको छ। विशाल पृथ्वीमा बस्ने मानिसहरूलाई सूचना प्रविधिले एउटै कोठामा बसिरहेको जस्तो नजिक बनाइसकेको छ। सूचना प्रविधिको विकास बिना देशको विकास र प्रगतिको कल्पना पनि गर्न सकिँदैन। विश्वमा विगतका ठुल्ठुला क्रान्तिहरूले समेत गर्न नसकेका परिवर्तनलाई 21औं शताब्दीको सूचना प्रविधिमा भएको क्रान्तिले सम्भव बनाउँदै लगेको छ। आज जुन जुन मुलुक समृद्ध बनेका छन् ती सबैले कुनै न कुनै खालको विज्ञान प्रविधिको आविष्कार गरिसकेका छन्। विज्ञान प्रविधिको आविष्कार गर्न नसकेका मुलुकहरू हामी जस्तै अविकसित अवस्थामा छन्। हामीले मुलुकलाई समृद्धितिर लैजान सूचना प्रविधिको आविष्कार, विकास र प्रयोगमा जोड दिन निकै ढिला भइसकेको छ। विद्युतीय पर्यटन र सूचना प्रविधि, उद्योग र कृषिमा आधुनिकीकरणलाई समुन्नत नेपालको आधार स्तम्भको रूपमा विकास गर्न सकिने सम्भावनाहरू रहेको छ। नेपाल प्राकृतिक तथा भौगोलिक रूपमा कठिन र विकट भूभाग भएको मुलुक हुनुका साथै हवाई स्थल सञ्जालबाट समेत अझै सम्पूर्ण रूपमा जोडिन नसकेकोले आम जनतालाई ई-गभर्नेन्स अर्थात् ई-नेपाल मार्फत सार्वजनिक सेवा सुविधामा सरल, सहज र प्रभावकारी पहुँच दिन सूचना प्रविधि अत्यन्त प्रभावकारी माध्यम हुन सक्दछ। म यस अवसरमा सरकारवाला सबै पक्षलाई यसतर्फ गम्भीर भएर लाग्न पनि ध्यानाकर्षण गराउन चाहन्छु। विश्वमा यस प्रविधिले गरेको आर्थिक सामाजिक रूपान्तरणबाट पाठ सिक्दै देशको सर्वाङ्गीण विकासमा यसको यथासम्भव सदुपयोग गर्न अब कति पनि ढिलाइ गर्न हुन्न भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा सूचना प्रविधिको विकासलाई राज्यले उच्चतम प्राथमिकतामा राखी सोही अनुरूप योजनाबद्ध रूपमा कार्यविधि बढाउनु पर्दछ भन्ने पनि लागिरहेको छ र राज्यको यस प्रयासमा सबैले सहयोग गर्न आवश्यक देखिन्छ। हाम्रो सडक, बाटोघाटो, कार्यालय, भवन, स्कुल, कलेज, खेल मैदान, सिनेमा हल, थिएटर तथा मिटिङ हलहरूका साथै यातायातका साधन, धार्मिक तथा पर्यटकीय स्थल एवं अस्पताल, होटलहरू सम्पूर्ण रूपमा प्रविधि मैत्री हुनुपर्दछ भन्ने कुरामा सम्बन्धित सबै पक्षको विशेष ध्यान जाओस् भन्ने कुरा पनि म ध्यानाकर्षण गराउन चाहन्छु। सूचना प्रविधिका क्षेत्रका विज्ञ अभियन्ताहरू व्यावसायिक तथा गैर सरकारी क्षेत्रको प्रतिनिधित्व गर्दै साझा संस्थाको रूपमा क्यानको देशव्यापी सञ्जाल विस्तार हुनु ज्यादै सकारात्मक पक्ष हो। निजी क्षेत्र अभियन्ताको रूपमा यस क्षेत्रको विकास, विस्तार र प्रवर्धनमा यस महासङ्घले खेल्दै आएको भूमिकाको म विशेष सराहना गर्न चाहन्छु। हामी नेपालीले लामो समय राजनैतिक अधिकार प्राप्तिको आन्दोलनमा बितायौँ। संविधान सभाबाट संविधान जारी भए सँगै धेरै हदसम्म राजनैतिक उपलब्धिहरू संस्थागत भएका छन्। अब हाम्रो ध्यान आर्थिक उन्नति र समृद्ध नेपाल निर्माणमा केन्द्रित हुनुपर्दछ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्ध सहितको नयाँ नेपाल निर्माण गर्ने अठोट लिइसकेका छौँ। यद्यपि समृद्ध राष्ट्र निर्माणका लागि हाम्रा अगाडि थुप्रै चुनौतीहरू छन्। हाम्रो काम गर्ने संरचनामा हुने ढिलासुस्ती, गैर जिम्मेवारीपना, गतिहीनता र द्रुत गतिमा काम गर्ने समस्या पर्ने झन्झटिला नीति नियमहरूका कारण विकासका लागि बाधक बन्न गएका छन्। यस्ता चुनौतीहरूलाई पन्छाउनको लागि हामी सबै अग्रसर हुनै पर्दछ। अन्त्यमा यस सम्मेलनबाट दूरदर्शी, प्रविधि मैत्री तथा सक्षम नेतृत्वको विकासका साथै सूचना तथा सञ्चार प्रविधिलाई स्थानीय स्तरसम्म पुर्याउने कार्यमा थप बल पुग्नेछ भन्ने अपेक्षा गर्दै यस सम्मेलनको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। सम्मेलन 2072 को धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि म यस सभाका अध्यक्षता गरिराख्नुभएका तथा क्यान महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालजीलाई अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण कुरा म यहाँहरूलाई निवेदन गरेँ। हुन त क्याबिनेट चलेको भन्ने कुरा हाम्रा दुई मन्त्रीहरूले न्युता पाउनु भएको छ, तर मलाई अलिक कता कता खल्लो लाग्छ, किनभने मैले दुइटै मन्त्रीज्यूसँग फोनमा सम्पर्क गरेको छु र हाम्रो उपराष्ट्रपतिज्यू यहाँ हुनुहुन्छ। उपराष्ट्रपतिज्यू प्रमुख अतिथि भएको अवस्थामा के हुन्छ भने विज्ञान मन्त्री पनि आउन मिल्यो, सञ्चार मन्त्री पनि आउन मिल्यो। यो हामीले एउटा रणनीतिक प्लान गरेको पनि हौँ। त्यसकारण उपराष्ट्रपतिज्यूलाई म निवेदन गर्न चाहेँ, किनभने आज हामी सूचना सञ्चार प्रविधिको कुरा गरिरहेछौँ र इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन आजका मितिसम्म हुनै सकेको छैन। विज्ञान प्रविधिले म ठुलो भन्छ, सञ्चार प्रविधिले म ठुलो भन्छ। अब के भइदिएछ भन्दा IT हेर्ने विज्ञानले भन्छ, सञ्चार हेर्ने सञ्चार मन्त्रालयले भन्छ।
अब सूचना सञ्चार प्रविधि एउटा नभइकन हामी सूचना सञ्चार प्रविधिको विकास गर्न सक्दैनौँ भनिसकेपछि यहाँ एउटा ठुलो खाडल छ। यो खाडल पुर्नको लागि हामी लागिरहेछौँ र आजका मितिसँग हामी सम्भव भएको छैन। यो कुरा मैले उपराष्ट्रपतिज्यूको समक्ष मैले निवेदन गरेँ। हामी सहयोग गर्न तयार छौँ। त्यसकारण यो लिड रोल उपराष्ट्रपतिज्यूले लिइदिनु भयो भनेदेखि हामी जे गर्न पनि तयार छौँ। सर्वप्रथम कुरा के हो त भन्दा सूचना सञ्चार प्रविधिलाई जबसम्म हामी प्रायोरिटीमा राख्दैनौँ तबसम्म नेपालको विकास हुने हामीले लक्ष्य देखेको छैनौँ। त्यसकारण यसको एउटा सिम्पल इक्जाम्पल म हजुरलाई भन्न चाहेँ। म बङ्गलादेश गएको थिएँ, त्यहाँको हेड अफ the स्टेटले डिजिटल बङ्गलादेश भन्नुभएको छ। उहाँले हरेक कुराहरू चाहिँ सूचना सञ्चार प्रविधिका पोलिसीदेखि लिएर गएर मल्टिनेसनल कम्पनीहरूलाई भित्राउनको लागि पोलिसी रिभाइज गरेर एकदम राम्रो व्यवस्थापन गरिदिनु भएको छ। बङ्गलादेश कहाँ पुगिसक्यो? तपाईँ एयरपोर्टबाट जाने बित्तिकै के हुन्छ भने ओहो कस्तो ठाउँमा आइछु भन्ने ठाउँको देश छ त्यो, पुरा गर्मीले स्वागत गर्छ। यत्रो नेपाल हाम्रो जुन भूमिमा जो मान्छे आउनुहुन्छ सर्वप्रथम उहाँ बहुत खुसी हुनुहुन्छ, ऊ कस्तो रमाइलो ठाउँमा आयो भनेर। भनेपछि यदि हामी सूचना सञ्चार प्रविधिलाई चाहिँ साँच्ची नै एउटा डिजिटल नेपाल भनौँ अथवा एउटा गन्तव्यको रूपमा हामीले विकास गर्ने हो भनेदेखि मल्टिनेसनल कम्पनीहरू नेपालमा आएर काम गर्न तयारी छन्। र यदि मल्टिनेसनल कम्पनीहरू चाहिँ नेपालमा भित्रिए भने यहाँ रोजगारको यति रोजगार हुन्छ कि IT मात्र रोजगार होइन, धेरै विषयका रोजगारहरू यहाँ सिर्जना हुन्छ। यो हामीले प्रत्यक्ष देखिरहेछौँ। तर यो कुरा किन नेपाल सरकारले कहिले पनि महसुस गरेन? त्यसकारण मैले भन्दै आएको कुरा के हो भने हाम्रो पोलिसी लेभलमा धेरै त्रुटिहरू छ एकदमै। म भन्छु, अहिले पनि भनिरहेको छु, पत्रकार साथीहरूले कति लेख्नु भएको छ भिजन भएन भनेर चाहिँ विनोदले जहिले पनि चिच्याउँछ भनेर पत्रिकामा आएको कुरा पनि छ, तर यो कुरा सत्य हो। किनभने भिजन जसले बनाउँछ प्लानिङ कमिसन हो कि हाम्रो नेपालमा कहाँबाट भिजन बन्छ, त्यो भिजन त चाहियो नि। 3 इयर्स प्लानमा के गर्ने, 5 इयर्स प्लान नेपालमा सूचना सञ्चार प्रविधिको स्टेक के हुने भन्ने कुरा त आउनु पऱ्यो नि त। तर अहिलेसम्म आएको छैन। जति विकास भइरहेछ त्यो आफै आफ भइरहेको विकास मैले महसुस गरेको छु। त्यसकारण यति कुरा भन्दा राम्रै हुन्छ होला जस्तो मैले लागेर हाम्रो सम्माननीय उपराष्ट्रपतिज्यूसँग मैले निवेदन राखेँ। र मैले देखिरहेको नेपाल चाहिँ यी नेपाल हो र साँच्ची नै गर्ने हो भने आज 5 वर्षभित्र हामी त्यो काम गर्न सक्छौँ। एउटा बङ्गलादेशले गर्न सक्छ भने नेपालले गर्न सक्दैन? सक्छ नि, मजाले सक्छ। कति कति विकास भएको छ बङ्गलादेश तपाईँले हेर्नुहुन्छ भने अब सबै मल्टिनेसनल कम्पनीहरू बङ्गलादेशमा आएर चाहिँ आफ्नो कार्यक्रम चाहिँ थालेर गइसकेको अवस्था छ। भनेपछि यो सोच हुनुपर्छ जस्तो मलाई लाग्छ। र ग्रामीण भेगसम्म सूचना सञ्चार प्रविधि पुर्याउने सन्दर्भमा क्यान महासङ्घ नेपाल सरकारसँग हातेमालो गरेर जान तयार छ। र मेन कुरा के हो भने जबसम्म आइसिटी हुनसक्छ छुट्टै मन्त्रालय होस् भनेर हाम्रो माग हो, आइसिटीलाई हेर्नु, त्यो हुँदैन भने, बनाउन सकिँदैन भने पनि सूचना सञ्चार प्रविधिलाई छुट्याएर हामी आइटीको विकास गर्छु भनेर भन्यो भने मेरो विचारमा त्यो सम्भव छैन। किनभने अहिले कम्प्युटर छ, इन्टरनेट छैन, हजुरको स्मार्टफोन छ, त्यसमा इन्टरनेट छैन भने कुनै महत्त्व त्यसको रहँदैन। भनिसकेपछि यो दुईटा मन्त्रालयको चाहिँ जबसम्म समायोजन हुँदैन अथवा काम गर्ने तौर तरिका हुँदैन तबसम्म हामीले सूचना सञ्चार प्रविधिको विकास हुन्छ भनेर भन्नु चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन। त्यसकारण यति कुरा मैले निवेदन गरेँ। म सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आज यत्रो जिल्लाबाट साथीहरू आउनु भएको छ काभ्रेसम्म। यो वास्तवमा यहाँहरूको जुन किसिमको लगनशीलता क्यान महासङ्घप्रति र सूचना सञ्चार प्रविधिप्रति छ त्यसको लागि म यहाँहरूलाई बहुत धन्यवाद दिन चाहन्छु। अब हामीले कति यहाँ चाहिँ अब यहाँहरूलाई हस्पिटालिटी पुर्याउने कुराहरूमा केही कुरा हुन सक्ला, कमजोरी हुन सक्ला, त्यसको लागि चाहिँ हाम्रो जिल्लाका साथीहरूले क्यान महासङ्घको आफ्नै परिवार भावनाले यहाँहरूले त्यसलाई मनन गरिदिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति भन्दै यो आजको अन्तर्जिल्ला स्तरीय सम्मेलन 2072 यहीँ समापन भएको घोषणा गर्दै सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु।